त्यतिखेर झरेर।
मलाई फेरि धेरै अर्को ठाउँमा गयो भने हाइल
लागिहाल्छ।
त्यो पनि हो जिबा, फेरि त्यो मुक्तिनाथमा परायो क्या, त्यो यतातिर बेसै लाग्छ क्या, धेरै हाई नै होला।
हो नि, कोही बुढाहरू बिचरा गछ अन्त कोही रुवाउँदै गाडीमा झारेछ, कोही के गरेछ, कोही बेहोस हुने रहेछ कि।
हाम्रो कान्छा बाबा यहीँ बसेर गरेको।
उहाँ पनि के मन्दिर छ नि, के अरे हामी के प्रेमहरूले लगेको के मन्दिर रे?
बुद्धको।
अहिले यसपालि हङकङको कि उहाँको कुरा?
होइन। होइन, हङकङ, नेपाल।
नेपालको।
के अरे के मन्दिर? त्यो निगालहरू के मुनि हाम्रो पाहाडको जस्तो बराबर झ्याङ के हो नि त।
के भन्छ
ट्याक्क ट्याक्क त्यसरी हिँड्थ्यो र।
हातमा यस्तो यस्तो ऊ चाहिँ।
त्यो मन्दिरको वरिपरिको मान्छेले त खेती नै नगरी बस्दो रहेछ। त्यो तरुल सरुल लगाउने बरु अथवा केही नलगाउने।
ओहो।
होइन।
हो।
ल हेर्नु, यही हेर्न ल्याएको त। खाली खुट्टा हो वरिपरि यहाँ उ गरेर।
उहाँ त
देख्नु भएको छ र?
अचम्मै भक्ति रहेछ।
ए, भिडियोमा देखेर अचम्मै भक्ति त्यो।
भक्ति त्यस्तो।
मुक्तिनाथ तपाईँहरू अहिले गएको होइन, धेरै पहिला।
मलाई त त्यस्तो भक्ति गर्न आउँदैन।
मलाई केही आउँदैन त्यस्तो। हाम्रो कान्छा कहिले बात त्यस्तो पहिला थिएन नि हाम्रो कान्छा त्यस्तो।
हो नि त।
त खाली खुट्टा भन्नु न जिमा त्यो माथि लाउनु कि कान्छा त्यस्तो तपाईँको मनदेखि उ गर्ने भन।
कस्तो हेरिरहेको त हेर्नु।
जानुहुन्थ्यो फेरि त्यहाँ हेर न।
आइहाल्छ कि।
आइहाल्छ होला नि।
आउँछ आउँछ।
त्यो अहिलेको त्यो कटुस यो त मजाले खान्छ ल ए ल।
ए झ्याउलाङ नगर्नु भने होइन।
यो उताबाट नै आउनु लाग्यो।
सबै आउँछ।
अब त आउँछ नि।
अब लुक्नुपर्छ है अब।
त्यस्तो थाहा हुँदैछ नि त्यसलाई, दिस मलाई दिनस् भनेर हेरेको होला क्या।
सबै अनुहार त्यस्तै छ अन्त है, नाक मुख। अहिलेको त नि यस्तैको छाला काटेर काठमाडौँतिर दुङ्गे भएर गरेर हिँड्ने।
के छाला काटेर?
त्यही त हो नि।
सुन्तला बोक्रा खान्छ खानु।
आयो नि अब सबै डल्लो पोल्न आयो झन्।
अब जानु।
खानलाई। लाग्छ है। सानो खाइदियो।
उताको टाढा नि पाखे।
आला है कान्छी।
खोर्सानी होला ल।
आयो अरू अब।
कसैले पालेर जिम्रा हेरिदिन्छ के गरिदिन्छ।
दिन मिल्छ मिल्दैन
अब त गाली गर्छ।
सबै।
आयो अब।
यसले चान्स पायो कस्तो बाटो रहेछ यो।
ऊ बोला खानै दिएन नि, खानै दिएन ऊ।
त्यो।
मलाई सहयोग मागेको होला नि, यसो गरी गर्दै मलाई नि भनेको होला क्या, एक्लै खाइस्।
नदिने रहेछ कि।
यता आउनु।
आउनु भाइ, यहाँ आउनु भेना, यता आउनु अनि नानी टाढो जानुपर्छ होला। हो त्यसरी, हो त्यो चुच्चोसँग, हो त्यसरी। अघि त आइज।
2005।
यो राउन्ड आएको छ।
यही ठाउँबाट खिच्यो तिमीले एउटा, यही ठाउँबाट खिच्यो तिमीले र।
त्यसै देखिन्छ अहिले अरू ठाउँमा कहाँ।
दुईजना।
त्यही त। आज त मङ्गलबार।
भित्र दिँदैन।
हेर्न पायो।
हेर्न पायो।
10,000 कि के हो बुक त होइन?
घरै छ होला तपाईँहरू?
छ।
बाजे छेउमा थाके नभन है। थाके बाजे भनौँ
ए।
नातिनले। लुङ्गीहरू भयो तपाईँहरूलाई किन्दा? सरगमले अनलाइन।
सुस्मिताको अलिक ठुलो थियो। अनि सानो चाहिँ अर्को चाहिँ यहाँ छ, अलिक ठुलो चाहिँ हालेको छ सामानहरू।
ए।
सामान प्याक गर्ने भन्छ, नकर यहाँ अहिले जाने कहिले कहिले अहिले आतुरे। उसलाई फेरि हुन आतुर लाग्छ फेरि। भ्याउन भन्छ। आज चाहिँ फुल्छ। अनि फेरि झर्छ पात हो नि त। फेरि पलाउँछ फेरि। यस्तो पनि हुन्छ नेपाल। यो झन् अब कोइला सेतो छ नि मुइया। सेतो, यस्तो, अर्को रातो, अर्को कहिले चाहिँ एउटै बुट्टामा थुप्रो फुल फुल्छ।
एउटैमा?
रङ रङको हुन्छ। हुन्छ। साथीको। 4 बजे।
वाइफाईको के के को के भन्छ होला भने यहाँ गरेर बसेर कान्छीलाई के गर्ने भन्नु।
जे भन्दा नि भनी एउटा काम देखाइदिए भयो।
4 बजीदेखि 6 बजी आने। 2 बजे। 2 बल्ल 3 बज्छ तल पुग्यौँ भने 4 बजी पुग्न गाह्रो हुन्छ। अब तल छ क्या। माथि दाइकोले कान्छी घरमा जस्तो के धारा।
भोकै त एउटा यहाँ छ त के के सुन्तला।
साह्रै भोक लाग्यो, त्यही खायो।
कस्तो रहेछ भन्ने भयो कि।
त्यो सबै नखाने चाहिँ रस मात्रै खाने त्यो भएको।
त्यसले स्याउ पनि यस्तो नि खानुपर्ने फेरि।
त्यो बुढो चाहिँले त्यसै गरेको।
ठिकै यहाँ त हुन्छ क्या नि।
लु भएन।
खान्छ भोकै भएको।
कहाँ भोकै यहाँ सबैले जुजुबा भन्छ के अरे।
ए, ए।
त्यही।
भाडामा कहाँको छन् नि जिमा?
हजुर?
भाडामा के तपाईँहरूको घर भाडामा कहाँको मान्छे बस्छन्? गाउँले कि?
थुप्रै वर्ष भयो मुइया। तिनीहरू बसेपछि घरमा हेर के भयो भन्नु पर्दैन।
विचार, हेर विचार राम्रो। ढुक्क। हो, त्यो भयो नि, ढुक्क हुन्छ।
ढुक्कै छ। के होला तल खानासाना कोठाहरू छ के अरे। हामी सिरानीमा छ के।
ए, त्यही हाम्रो घरको छ।
हो, त्यस्तै। त्यसरी
चेला होला है।
तपाईँको मोबाइलमा कि?
बाबुले खिच्नु।
कतिको।
सम्झना उहाँ गएर साथीलाई देखाउनु होला क्या जिबा देखाइदिनु त।
ल जिबा देखाउनु।
बुढाबुढी यस्तोमा गर्छ हिँडेको हामी भन्दै दिनु त फोटो।
अघि नै माथि देखाएर उ गर्दै भिडियो
गर्नुभएको थियो।
जिमा पनि आउनु नि यता सँगै।
बुढाबुढी
बाजे र बज्यूको फोटो कति खिच्ने न।
खिच्ने हो नि। घरिघरिलाई चाहिँ भिडियो गर्नु।
भएन मलाई त।
गफको
गफमा आनन्द गऱ्यो।
78, हाम्रो बाबाभन्दा तपाईँको 5 वर्ष सानो। 78 भनेपछि कति सानो रे? 5 साल?
5 साल।
5 साल।
ठिकै ठिकै हुन्छ।
60, 65सम्म जिबा?
हजुर।
60-65 वर्ष त म त जे पनि काम गर्न सक्छु।
ठिकै ठिकै हुन्छ, यताउता सबै थोक।
जे पनि गर्छु।
घुम्न सकिन्छ।
काममा गएर कोदो रोपेर, मकै भाँचेर, फुकारेर हिँडेर जानुपर्छ, गाडी चल्नु हो नि त।
यहाँबाट अलिक बुढो भएपछि त।
हावा आउँछ, चारैतिर देखिन्छ। धान, कोदो, मकै, तरकारीहरू अहिले सिजन अनुसारको टमाटर, करेला, लौका, फर्सीहरू पठाइदिन्छ। सिजन अनुसारको फलेको चिजहरू पठाइदिन्छ।
ए।
पठाइदिन्छ, गाडीमा पठाइदिइहाल्छु नि यहाँ भन्छ।
गाई भैँसी पाल्नु।
तातेको के अरे, ल जिमा बाजे आउँदैछ, तिमी पोखरा काठमाडौँ एयरपोर्टमा आऊ है भनेछ अरे। ल भने अरे के अरे।
ए, त्यही गाडी आउँछ र?
अँ, सिटौलाबाट सिंहदरबार गाडी आउँछ। त्यही भएर तिनीहरूले क्या राम्रो छ बाटो।
म अस्ति जाँदा गएको।
राम्रो छ। अस्ति आउँदा कान्छो छोरा।